साथीहरू सबैलाई नमस्कार नमस्कार छ। ल मेरो भिडियो चाहिँ पुरा हेरिदिनु होला है। आज के के परिकारहरू बनाउँदै खाइदैछ भन्ने कुराहरू यो भिडियोमा पाउनुहुनेछ, अवश्य हेरिदिनु होला।
चल्दैछ त।
आज लाइन बलेन के यहाँ।
साथीहरू, आजको मुख्य भिडियो चाहिँ यो अन्ततिर छ है। यो अन्ततिरको भिडियो चाहिँ मुख्य रूपमा छ, त्यसैले तपाईहरूले स्किप नगरिकन हेरिदिनुहोला। र यो भिडियोको इन्ट्रोमा जति पनि ससाना भिडियो क्लिपहरू देखाइरहेको छु नि, बेला बेलामा यस्तै परिकारहरू बनाइँदै खाने गरिएको छ। मरिलानु के छ र भन्ने वाक्यलाई नै सार्थक मानी हामी त बाँचेको यो जुनीमै हरेक परिकार बनाउँदै चाख्ने काम भइरहेको छ है भनेर भन्नु कि के हो साथीहरू, बिल्ला चाहिँ नगर्नु होला है। कुनामा बस्ने दुनामा खाने राईको पारा यस्तै हो। घरि बतारे, घरि चटपटे, पानीपुरी, सेलरोटी, पुरी, अचार, अछ्यौँ बछ्यौँ, माछा मासु भात, के के हो के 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 खाइँदैछ। अझ जिब्रोले यो भन्दा पनि मिठै चिज खोजिरहेछ। अब चाहिँ के खानु होला नि हौ, सबै कुरा चाखिसकिएको छ खन्चुवा किरुवाले। सेलरोटी चाहिँ मिठो मानेरै खाइरहेछ रञ्जनाले। हेर्नु हुँदैछ नि हामीले खाएको परिकारहरू, यसो तपाईँहरूले यो फुटेजमा देख्न सक्नुहुनेछ। हेर्नुहोस् न के के हो, के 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 हो, के के हेर्नुहोस् त। यी बतारे भनेको, ए बतारे त होइन, यो त के पो, लुँडी, लुँडी, चटपटे लुँडी। ल। पेट भरेर पल्टिएको छु। हेर्नुहोस् है, अहिले भरेको लागि यो भिडियो हुनेछ। यी रोटी, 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 कालो रोटी कोदोको। हेर्नुहोस् न यहाँ यो अचार, कोबी आलुको अचार। भिडियोमा चाहिँ जुन अब ब्याकग्राउन्डमा पाउँदै हुन्छ, यो भिडियो चाहिँ अन्तमा हुनेछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। खन्चुवा किरुवाले के खान आँट्यो, के खान आँट्यो। ल है, यहाँ खाजा खाँदैछन् समूहमा। हेर्नुहोस् है, हाम्रो दाजु माइलो पनि देखिरहेछ यो हाम्रो जयन्तीमा सानीमा, यो मेरो घरको आँगनमा। ल है, ल है, यो के हो, कस्तो खालको रोटी हो, सेतो पनि देखिन्छ, घरि कालो पनि देखिन्छ। ल है, ल, यो खुल्ने समय चाहिँ यो होटलमा पनि हो। ए, खाने छोरो, आफ्नो छोरो काम लाग्छ तर सबै त होइन है, कोही त मातिएका हुन्छन्। हेर्न यो रातो बारुला अछ्यु कि बछ्यु हौ, र असार सितनको साथको अर्को चिज त तपाईँ आफै भन्नुहोला, चिन्नुहुन्छ। यी माछा, माछा हेर्नुहोस्, माछा तारेको, माछा मिठो तारेको, लेउले कान्छी एक बोतल घरमै पारेको। यहाँ पुरी। ओहो हो हो हो, आगोमा पकाएको चिज मिठो हुन्छ है, ग्यासमा पकाएको, ग्यास चुलोमा पकाएको भन्दा। यहाँ मसला यसरी पकाइन्छ, यसरी। ल है, पाकिरहेछ, उम्लिरहेछ झोलवाला माछा, झोलवाला माछा पहिला अगाडि टारिसकेर। ल है साथीहरू, मुख्य भिडियो चाहिँ आउन आउन लागिरहेको छ है, तपाईँहरूले भेट्टाइसक्नु भएको छ है, अब भेट्टाइसक्नु भएको छ। यहाँ हेर्नुहोस् त के लिइरहेछन् हौ। ओहो हो हो, ल अब चाहिँ आउनै लाग्यो, आउनै लाग्यो। अबको भिडियो चाहिँ पुरा तपाईँहरूले स्किप नगरिकन हेरिदिनु होला भन्ने म अनुरोध गर्दछु। ल अब यहाँ रञ्जनाले भात पनि खाइरहेछ
नि। दसैँ हो, दसैँ। रञ्जनाले गुम कि गुम खाइरहेछ
मासु। ल है, आउनै आँट्यो है, आउनै आँट्यो, तपाईँहरूले हेर्न सक्नुहुनेछ। पुरा भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला भन्ने म आग्रह गर्दछु।
साथीहरू, जति पनि मेरो भिडियोहरू छन् पुरा तपाईँहरूले यसो खोज्दै पनि हेरिदिनु होला है, च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। मासु टोकेको ढङ्ग हेर्नु होला त साथीहरू, यस्तो छ मेरो पारा, राई किरुवाको पारा, म किरुवा एउटा। ल यो भाँडाहरू बसाइएको छ, ल आलु पनि भुट्ने काम हुँदैछ। यो भिडियोहरू नै पुरा पाउनुहुनेछ है अबको भिडियोमा चाहिँ। ल है साथीहरू, चाहिँ मेरो अगेनामा रञ्जना बसिरहेको छ। ल यहाँ ग्रुपिङ यो 4 घर 5 घर मिलेर चाहिँ यसो पिकनिक, मोमोको पिकनिक खान लागिरहेछन्। यो दृश्य पनि तपाईँहरूलाई राखिदिएको छु। र यो म भात खाइरहेको छु, यो घिचुवा मरुले खाइरहेछ।
म कराइसकेदेखि भेन्का हो।
ल है साथीहरू, हेरिदिनु होला र मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु। र बतारे भनेको चाहिँ यो चिज है, अघि मैले भनिरहेको थिएँ नि, एउटा चटपते र बतारे। अनि यहाँ अर्को चिज पनि छ है। ल पुरी तरकारी अरू होइन, माछा मासु सबै कुरो छ यहाँ, खानेकुराहरू मैले राखिदिएको छु। ल यो सितन र अर्को झोल, अर्को झोल
ल एल्सुको बर्गर आइसक्यो।
तरकारी काट्दैछन् प्रशान्त। रञ्जनाले पुडी बनाउनको लागि चाहिँ पिठो मुछ्दैछिन्। मैदाको हुनुपर्ने तर आटाको पिठो, तर जुनसुकै पनि मिठो होला भन्ने अनुमान। बन्यो, लरी नै बन्यो। ल भकुन्डो बनाएको, अब गोल खेल्नुपर्छ। पिठो बेल्ने काम भइरहेछ, मुसेको पिठो। तरकारीको लागि आलु काटेको। अदुवा, लसुन, प्याज काट्ने तयारी। चराक चराक रञ्जना प्याज काट्दैछिन्।
अब अर्को उसो भएर। यो आँटा पुरा नराम्रो देखिन्छ क्या, त्यो राम्रो देखिन्छ मैदाको चाहिँ।
मिठो देखिँदैछ नि। अन्त ऊ जस्तो देखिँदैछ, मैदाको चाहिँ राम्रो देखिन्छ।
ए म त भिडियो। ल।
तेल हालेको।
अनि
आलु आज उसिन्नु भ्याइएन, छिटै पकाउनु।
अब यो पुरी र तरकारी कतिको स्वादिलो हुन्छ, मिठो हुन्छ, तरकारी स्याहार छ कि छैन होइन। अनि पानी पलाइदिनु परेको बेला त्यसो सो गर्नु पऱ्यो नि त। न्यानो न्यानो हुनु पऱ्यो। पुरी तरकारी
पुरी यस्तै बनेको, यिनीहरू नै सम्झिँदै खाने है, यसै जस्तो खाने है। ल है साथी हो, आज के खायौँ भन्ने कुरा त तपाईँहरूले हेरिसक्नुभयो र यस्तै भिडियोहरू फेरि पनि ल्याउने छु र अरू भिडियोहरू पनि म मिक्समा चाहिँ ल्याउने छु र अर्को भिडियोमा चाहिँ फेरि भेटौँ भन्ने बाचा गर्दै अहिलेको भिडियोबाट चाहिँ म